Let us move forward. त्यहाँ आउँदैछ है। हाम्रो एनएसले स्पेसिफिकल्ली के भनेको छ भन्दाखेरि डिभिडेन्डको कुरा गरेको छ, नन एडजस्टिङ इभेन्टमा हो। यहाँ यही कुरा हिजो गरियो, यदि मेटेरियल छ भने नै यो दुईटा कुरा डिस्क्लोज गर अरे, के नन एडजस्टिङ इभेन्ट हो र यो नन एडजस्टिङ इभेन्टको फाइनेन्सियल इम्प्याक्ट कतिको पर्यो भनेर भन्नु पर्यो। यदि फाइनेन्सियल इम्प्याक्ट यतिकै पर्यो भनेर भन्न सक्दिनँ भने नै यो कारणले गर्दाखेरि यतिको फाइनेन्सियल इम्प्याक्ट पर्यो भनेर भन्न सकिनँ भनेर भन्नु पर्यो भन्ने कुरो भयो। तर यस्तो खाले तपाईँको चाहिँ नन एडजस्टिङ इभेन्ट जसको कन्टिन्जेन्सी ब्यालेन्स सिट डेटमा थिएन तर त्यसले गोइङ कन्सर्नलाई नै एफेक्ट गर्ने अवस्था आयो भने हामीले के गर्नुपर्छ अरे भनेर भन्दाखेरि we need to consider the going concern भन्नुको मतलब त्यहाँ अघि मैले भनिहालेँ डिस्क्लोज पनि गर्नु पर्यो। यसरी यसरी आगलागी भयो, यो आगलागी भएको कारणले गर्दाखेरि हामीले के गर्न सकेनौँ भनेर भन्दाखेरि अब यो इन्टिटीलाई फर्दर चलाउन सक्दैनौँ भनेर तपाईँको लिक्विडेसन एप्रोचमा के गर्नु पर्यो भन्दाखेरि ब्यालेन्स सिट बनाउनु पर्यो भन्ने कुरो आयो। कहाँ गयो त्यो? ए यो त इलस्ट्रेसन पो रहेछ है। हेर्नु डिभिडेन्डको कुरा गरौँ। स्पेसिफिकल्ली हाम्रो एनएसले के भनेको छ भनेर भन्दाखेरि the entity shall not recognize the dividend declared after the तपाईँको रिपोर्टिङ पिरियड भनेर भनेको छ। हाम्रो अभियसली तपाईँले लमा पढ्नुहुन्छ के त भनेर भन्दाखेरि जुन साधारण सभा हुन्छ, नेपालीमा साधारण सभा भन्ने भने नि इङ्ग्लिसमा के भनिन्छ भन्दा एनुअल जेनरल मिटिङ भनेर भनिन्छ, एजिएम। त्यो एजिएममा के गरिन्छ भन्दा चारवटा कुरा गरिन्छ। चारवटा कुरालाई मैले याद गर्नको लागि के भन्थेँ भन्दा अड्डा भनेर भन्थेँ। यो मेरो अड्डा हो भनेर भन्छ नि, that is तपाईँ के भनेर भन्दा यो अड्डा भने के भनेर भन्दा एजिएममा चारवटा काम गरिन्छ। That is एउटा के भन्दा अडिटरको एपोइन्टमेन्ट, अडिटरको एपोइन्टमेन्ट फर्स्ट काम भयो। डी भने तपाईँ के भन्दाखेरि डाइरेक्टरको एपोइन्टमेन्ट, ठिक छ, कि नयाँ डाइरेक्टरहरू एपोइन्ट गरिन्छ कि भइरहेको डाइरेक्टरलाई के गरिन्छ भन्दा रिएपोइन्टमेन्ट गरिन्छ। अर्को के भन्दा डिभिडेन्ड डेक्लरेसन, कति प्रतिशत तपाईँको डिभिडेन्ड बाँड्ने। अर्को तपाईँ के हो भन्दाखेरि एडप्सन अफ अकाउन्ट्स, बनेको फाइनेन्सियल स्टेटमेन्टलाई ल तपाईँ राजी हुनुहुन्छ भने नि ल ताली पड्काउँ भनेर भन्छ, जुन तपाईँको संसदमा भने जस्तै एडप्ट गरेको ल we are okay with this accounts. यो चारवटा काम के हो भनेर भन्दाखेरि हुनै पर्ने तपाईँको एजिएमको चारवटा मुद्दाहरू हो भनेर तपाईँले कहाँ पढ्नुहुन्छ भन्दाखेरि कम्पनी लमा पढ्नुपर्छ, ठिक छ। यो मध्येको एउटा काम को रहेछ, मेरो मुद्दा डिभिडेन्ड डिक्लेरेसनसँग आयो। यो डिभिडेन्ड डिक्लेरेसन कहिले हुन्छ त भनेर भन्दाखेरि तपाईँको चाहिँ एजिएममा हुन्छ। फेरि एजिएम कहिले गर्नुपर्छ भनेर कम्पनी एक्टले के भन्छ भनेर भन्दाखेरि अरू कुरालाई छोडेर धेरै कुरा भन्ला, त्यहाँ 6 महिनाभित्रमा आर्थिक वर्ष सकिएको 6 महिनाभित्रमा तपाईँको चाहिँ वार्षिक साधारण सभा गर्नुपर्छ, that is AGM गर्नुपर्छ भनेर तपाईँको भन्छ। भनेपछि मानौँ तपाईँको ब्यालेन्स सिट डेट मानौँ होइन, हाम्रो के भन्दाखेरि 31 असाढमा के हुने भयो भनेर भन्दाखेरि सकिने भयो। 31 असाढ 2078मा मेरो 79 भनौँ न अहिलेको लागि के सकियो, कुन आर्थिक वर्ष सकियो, 78 79 सकियो भने यसको एजिएम कुन भित्र गर्नु पर्यो, 6 महिनाभित्र भन्नुको मतलब मैले पुस मसान्त 2079 भित्रमा के गर्नु पर्यो, एजिएम गर्नु पर्यो, ठिक छ। गरेन भने अब फाइन पेनाल्टीका कुराहरू तपाईँले कम्पनी लमा पढ्नु होला है। भनेपछि यहाँ अब के छ त भनेर भन्दाखेरि जुन डिभिडेन्ड्सहरू चाहिँ डिक्लेयर भयो कहिले भनेर भन्दाखेरि एजिएमको दिनमा। एजिएम भने कहिले हुन्छ अरे भनेर भन्दा यो पिरियडको बिचमा हुने भयो, पुस मसान्तमै हुन सक्ला, योभन्दा अगाडि हुन सक्ला। यो पनि त तपाईँ के हो भन्दा these are the events occurring after the balance sheet date. Dividend कहिलेको बाँडियो, 78-79 को बाँडियो। तर कहिले बाँडियो भन्दा आफ्टर तपाईँको के भन्दाखेरि ब्यालेन्स सिट डेट नै हुने रहेछ। आज तपाईँको ब्यालेन्स सिट डेट सकियो भनेपछि आजै तपाईँको डिभिडेन्ड बाँडौँ त भन्न सकिन्न रहेछ नि त। डिभिडेन्ड बाँड्नको लागि कहिले कुर्नु पर्दो रहेछ? एजिएम कुर्नु पर्दो रहेछ हो। भनेपछि एजिएम कहिले हुन्छ भने 6 महिनाभित्रमा आर्थिक वर्ष सकिएको। भन्नुको मतलब डिभिडेन्ड बाँड्ने काम पनि त के रहेछ भनेर भन्दाखेरि this is one of the events occurring after the balance sheet date भन्ने कुरो नै भयो। अब यो डिभिडेन्डलाई के गर्ने त भनेर भन्दा entity shall not recognize such dividend declared after the reporting period as an liability भन्ने कुरोहरू भयो। भनेपछि डिभिडेन्डलाई तपाईँले के नगर्नुहोस् अरे भनेर भन्दाखेरि डिभिडेन्ड पेएबल भनेर तपाईँको चाहिँ देखाउने र उता रिजर्भ एन्ड सरप्लसबाट घटाउने काम तपाईँको नगर्नुहोस् भनेर भन्यो, एडजस्ट नगर्नुहोस् अरे। तर यो तपाईँको मेटेरियल इभेन्ट्स भएको कारणले गर्दा के गर्नु भनेर भन्दा it should be disclose in the notes to account भनेर तपाईँको चाहिँ हाम्रो भन्यो। भन्नुको मतलब नोटमा के खुलाउने भन्दा यो आर्थिक वर्षको चाहिँ यति यति प्रतिशत चाहिँ तपाईँको डिभिडेन्ड बाँडियो भनेर चाहिँ भन्ने, तर त्यसलाई के नगर्ने अरे भनेर भन्दा एडजस्ट चाहिँ तपाईँको चाहिँ नगर्नुहोस् भनेर हाम्रो एनएसले भन्छ। अब कारण के होला भनेर भन्दा एउटा कुरा के भनेर भन्दा यो एजिएम भनेको कहिले हुन्छ भनेर भन्दाखेरि एजिएम भनेको अभियसली सम्पूर्ण कुराहरू सेयर होल्डरहरूलाई पनि के गरिसकेको हुन्छ भनेर भन्दाखेरि हामीले जुन फाइनेन्सियल स्टेटमेन्ट्सहरूलाई चाहिँ के गर्छौँ भनेर भन्दाखेरि अलरेडी इस्यु गरिसकेको हुन्छ। बुझ है कुरा। एजिएममा एउटा काम के गर्नु पर्यो? एडप्सन अफ अकाउन्ट्स गर्नु पर्यो। त्यो एडप्सन अफ अकाउन्ट्स गर्नको लागि पहिला त्यो साधारण सभामा यो हलमा आउनुभन्दा पहिल्यै हामीले के गर्छौँ भन्दाखेरि एजिएमको नोटिस दिएको हुन्छ। नोटिस फेरि कम्पनी लले के भन्छ भन्दा 21 दिन अगाडि तपाईँले नोटिस दिनुपर्छ भनेर भन्छ। जुन दिनमा एजिएम गर्ने हो त्यो एजिएम हुनुभन्दा पहिला 21 दिन अगाडि तपाईँले नोटिस दिएको हुनुपर्छ। त्यो नोटिसको साथसाथमा तपाईँको के पनि हुन्छ भनेर फाइनेन्सियल स्टेटमेन्ट हामीले इस्यु पनि गर्छौँ। यो तपाईँको यो वर्षको ब्यालेन्स सिट हो अथवा फाइनेन्सियल स्टेटमेन्ट हो, ल तपाईँले चाहिँ हेर्नुहोस् भनेर तपाईँको चाहिँ अलङ विथ त्यो नोटिस दिने चलन हुन्छ। भनेपछि डिभिडेन्ड डिक्लेरेसन चाहिँ पछि हुने भयो, त्यसको नोटिसको साथसाथमा तपाईँको चाहिँ फाइनेन्सियल स्टेटमेन्ट त पहिल्यै जारी हुने भयो। त्यही कारणले गर्दाखेरि हाम्रो के त भन्दाखेरि being this dividend after the date of authorization for issue of the financial statement त्यसलाई के नगरिएको होला भनेर भन्दाखेरि एडजस्ट नगरिएको होला। Got the point? बुझ्नुभयो कुरा? सायद बुझ्नु भएन भने मैले भन्न खोजेको के भन्दा हेर्नु है, 31 असार 2079 को कुरा गरेँ। यो भनेको कुन पिरियडको लागि हो? This is the reporting period of 78-79। यसको एजिएम 6 महिनाभित्रमा गर्नुपर्छ अरे। Let us से एजिएम गर्ने भन्यो कहिले भनेर भन्दा पुसको 15 गते 2079। यहाँ के भयो? एजिएम। एजिएममा के काम हुन्छ? एउटा काम, चारवटा काम मध्येको एउटा काम के हो? Dividend declaration. फेरि कम्पनी लले के भन्छ भन्दाखेरि यता तपाईँले एजिएम गर्ने हो भने ल मानौँ अहिले 21 भनौँ है, 21 दिन अगाडि के गर्नुपर्छ अरे भनेर भन्दा एजिएमको नोटिस दिनु पर्यो अरे। भनेपछि 21 दिन अगाडि आउँदाखेरि लेटेस्ट चाहिँ तपाईँको त्यो कहिले भयो अरे भन्दा पुसभन्दा अगाडि मङ्सिरको एन्डमा मैले के गरेँ अरे, मङ्सिरको एन्डमा एजिएमको नोटिस दिएँ अरे। एजिएमको नोटिस दिने बेलामा हामीले के पनि दिन्छौँ भनेर भन्दाखेरि त्यसमा फाइनेन्सियल स्टेटमेन्ट पनि इस्यु गरिदिएको हुन्छ। ल यस्तो यस्तो छ प्रतिवेदन यो सालको लागि हेर्नुहोस् भनेर भनेको हुन्छ। त्यो कुरालाई उसले एनालाइज गर्छ during the period of this 21 days र यो 21 डेजमा एनालाइज गरेर तपाईँको यहाँ चाहिँ एडप्ट गर्ने नगर्ने भन्ने कुराहरू के हुनु पर्यो भन्दाखेरि हुनु पर्यो। अर्डिनरी रेजोल्युसन पास गरेर that is 50% बहुमतले के गर्नुपर्छ भन्दाखेरि पारित गर्नुपर्ने हुन्छ भनेर भन्छ हरेक एजेन्डाहरूलाई। जस्तो डिभिडेन्ड डिक्लेयर गर्ने कि नगर्ने यति प्रतिशत, त्यस्तै तपाईँको चाहिँ हाम्रो के भन्दा डाइरेक्टर यसलाई छान्ने कि नछान्ने, अर्को वर्षको अडिटर छान्ने कि नछान्ने, यसलाई त्यसको पारिश्रमिक कति तोक्ने भन्ने कुराहरू तपाईँको चाहिँ हाम्रो यी मुद्दाहरूलाई तपाईँ के हुने भयो भनेर भन्दाखेरि यो एजिएममा बल्ल पारित हुने भयो साधारण सभामा, जहाँ सेयर होल्डर्सहरू आउँछन् भन्ने कुरो भयो। अब यहाँ डिभिडेन्डको डिक्लेरेसन चाहिँ कहिले भयो? After this date. After this date भन्नुको मतलब के भन्दाखेरि मङ्सिर एन्ड पछि भयो नि, that is तपाईँ के भन्दाखेरि पुसको 21 गते बल्ल तपाईँको एजिएम हुँदैछ भनेपछि डिभिडेन्ड डिक्लेरेसन पनि यहीँ भयो होला भन्ने कुरो भयो। यो डेटमा इस्यु नै गरिसक्यो तपाईँको मङ्सिर एन्डमा भनेर भन्यो भने नै अभियसली अथराइजेसन फर इस्यु त योभन्दा अघिको डेटमै भयो होला। अझै यो दिनमा ल इस्यु नै गर्ने भनेर भन्यो भने अथराइजेसन फर इस्यु लेटेस्ट चाहिँ तपाईँ कहिले भयो होला भनेर भन्दाखेरि मङ्सिरको 15 गते भयो होला भनेपछि भन्नुहोस् त। अब can I से यो मङ्सिरको 15 भने के हो भन्दाखेरि यहाँ जारी भइसक्यो भनेपछि त योभन्दा अगाडि तपाईँ के भयो होला भनेर भन्दाखेरि date of authorization for issue होला। ठिक छ। भनिसके पश्चात भन्नुहोस् त यो डिभिडेन्ड बाँड्ने काम त कहिले हुने रहेछ भन्दाखेरि can I say this dividend बाँड्ने काम is after तपाईँको के भन्दाखेरि डेट अफ अथराइजेसन पछिको काम हो। आफ्टर अथराइजेसन पछिको काम हो भने त्यसलाई एडजस्ट गर्न सकियो त भन्दाखेरि सकिएन। त्यही कारणले गर्दाखेरि this is a non adjusting event dividend declaration भनेको त्यो नन एडजस्टिङ इभेन्ट भइसके पश्चात के नगरौँ भनेर भन्दाखेरि एडजस्ट चाहिँ नगरौँ, तर मेटेरियल इभेन्ट्स भएको कारणले गर्दाखेरि हामीले के गर्न सक्छौँ भन्दाखेरि यतिको डिभिडेन्ड चाहिँ प्रपोज गरेका छौँ है, अथवा तपाईँको चाहिँ यतिको डिभिडेन्ड बाँड्नेवाला छौँ है भनेर चाहिँ तपाईँले नोट्समा चाहिँ खुलाउँदा राम्रो भन्ने कुरो भयो। ठिक छ, आउनुहोस् यही कुराहरू यहाँ लेखिएको छ है। भनेपछि डिभिडेन्डलाई स्पेसिफिकल्ली तपाईँले एडजस्टिङ इभेन्ट नभन्नु होला। अब भनेपछि अब कुरा आयो के भनेर भन्दा फाइनल्ली यदि गोइङ कन्सर्न भोइलेट हुने खाले छ भने चाहिँ के हुनु पर्यो भन्दाखेरि नन एडजस्टिङ इभेन्ट भइकन पनि मैले के गर्नुपर्छ भनेर भन्दाखेरि त्यसलाई एडजस्ट गर्नुपर्छ। सकियो, यो एनएस त यही हो, यति हो है। लामो चाहिँ छ, यहाँ धेरै क्वेसनै क्वेसन छ, तर कन्सेप्ट वाइज चाहिँ खास गरी के हो भन्दाखेरि यो एनएसमा यति नै कुराहरू हो है। एकैछिन मैले भ्याइहालेँ है यो कुराहरू, अनि त्यसपछि मैले क्वेसन लिइहालेँ। भनेपछि अब्जेक्टिभमा के पढियो त भनेर भन्दा हेर्नुहोस्, the objective of this NAS was to prescribe the adjustment and disclosure of the financial in the financial statement which is required for the events occurring after the balance sheet date but before the financial statement are authorized for issue भन्ने कुरो भयो। र अर्को के भनेर भन्दाखेरि it ensure the going concern is not hamper during the तपाईँ के भन्ने हो भन्दाखेरि रिपोर्टिङ पिरियड अथवा गोइङ कन्सर्न भोइलेट भएछ कि भएको छैन भन्ने कुरोहरू चेक पनि गर्ने काम गर्छौँ भन्ने कुरो भयो। स्कोपमा के के कुरा डिल गर्ने भनेर भन्दाखेरि events occurring after the reporting डेटलाई तपाईँको उसले डिल गर्छ। अर्को तपाईँ केलाई डिल गर्छ भन्दाखेरि disclosure of the events after the तपाईँको चाहिँ रिपोर्टिङ पिरियड। भनेपछि एट लास्ट हामीले जुन पनि एनएसको लास्टमा के पढ्छौँ भनेर भन्दाखेरि फेरि के डिस्क्लोजर रिक्वायरमेन्ट्सहरू तपाईँको चाहिँ छ भन्ने कुरो पढ्छौँ। भनेपछि आउनुहोस् लास्टमा डिस्क्लोजर रिक्वायरमेन्ट, पहिला कन्सेप्ट सकौँ अनि क्वेसन फेरि गरौँला नि। डिस्क्लोजरमा फर्स्ट डिस्क्लोजर के हो भनेर भन्दाखेरि हाम्रो सबभन्दा मुख्य डेट भनेको के रहेछ भनेर भन्दा डेट अफ अथराइजेसन रहेछ। किन भन्दा ब्यालेन्स सिट डेट थाहा भइहाल्छ, भनेपछि डेट अफ अथराइजेसन कुन हो भन्ने कुरोहरू डिस्क्लोज गर्नु पर्यो। The company must disclose the date of authorization for issue of the financial statement and who gave that authorization. त्यो अथराइजेसन कसले दिएको हो र तपाईँको त्यो डेट अफ अथराइजेसन यो अन्तिम पेजमा है, पेज नम्बर 117मा कम्पनीले के डिस्क्लोज गर्नुपर्छ अरे भन्दाखेरि कहिले अथराइज फर इस्यु भयो यो फाइनेन्सियल स्टेटमेन्ट र तपाईँको चाहिँ कसले त्यो फाइनेन्सियल स्टेटमेन्टलाई इस्यु गरेको भन्ने कुरो जानकारी दिनु पर्यो। र यो पनि जानकारी दिनुपर्छ यदि तपाईँको after the financial statement are authorize for issue केही गरेर तपाईँको त्यो फाइनेन्सियल स्टेटमेन्टलाई if we have power to amend it, केही गरेर सच्याउने अवस्था छ अथवा तपाईँको सच्याउन सक्ने तपाईँको चाहिँ पावर छ भने त्यसलाई पनि डिस्क्लोज गर्नु पर्यो भनेर भन्छ यहाँ। If the entity's owner or other have the power to amend the financial statement after the issuance, the entity must disclose it भनेर भन्यो। भनेपछि डिस्क्लोजरमा के के रहेछ भन्दाखेरि यदि तपाईँसँग तिनवटा कुराको डिस्क्लोजर भन्यो, एउटा के को भनेर भन्दाखेरि कहिले financial statement authorize for issue भयो, कसले त्यसलाई अथराइज फर इस्यु गर्यो र यो इन्टिटीसँग आफ्टर it is तपाईँको अथराइज फर इस्यु त्यसलाई एमेन्ड गर्ने पावर छ कि छैन भन्ने कुरोहरू हामीले डिस्क्लोज गर्नु पर्यो। अब के के केसमा एमेन्ड गर्ने गरिन्छ भन्ने कुरोहरूमा अडिटमा तपाईँले के गर्नुहुन्छ भनेर भन्दा यो एनएसलाई फेरि केसँग लिङ्क गरेर पढ्नुहुन्छ? I think मलाई ठ्याक्क नम्बर याद भएन, एसए 560 नै हुनुपर्छ है, सब्सिक्वेन्ट इभेन्ट्स, यसलाई लिङ्क गर्नु भनेर भन्छ है। त्यतिखेर यो एनएसलाई केसँग लिङ्क गर्नु पर्यो भन्दाखेरि एसए 560सँग लिङ्क गरेर पढ्नु पर्यो। त्यो क्वेसन्सहरू के हुन्छ भन्दाखेरि थरोली दुइटै तपाईँको मिक्स भएर क्वेसन आइरहेको हुन्छ। भनेपछि त्यहाँ पनि फेरि के हो, सब्सिक्वेन्ट इभेन्ट भने अडिटरले चेक गर्ने बेलामा के गर्नुपर्छ भनेर भन्छ। यहाँ चाहिँ तपाईँको चाहिँ हामीले फाइनेन्सियल स्टेटमेन्ट बनाउने बेलामा के गर्नुपर्छ भनेर पढिरहेको हुन्छ। भन्नुहोस् त।
त्यो चाहिँ अघिको हजुरले डिस्क्लोज गरेको भनेर चाहिँ त्यो बोनसवाला त्यो एडजस्ट गर्नु
नगर्नुहोस् भनेर भने हाम्रो स्पेसिफिकल्ली एनएसले के भन्छ भन्दाखेरि you can not adjust the के भनेर भन्दाखेरि डिभिडेन्ड डिक्लेयर्ड। एडजस्ट गर्ने हो भने के गरिन्थ्यो होला भन्नुहोस् त? Dividend is appropriation out of profit भनेपछि रिटेन अर्निङबाट बाँड्ने हो भनेपछि रिटेन अर्निङ घटाउनु पर्यो। मैले रिटेन अर्निङ घटाउँथ्यो होला एउटा, र तपाईँको असार मसान्तमा के गर्थ्यो होला भन्दाखेरि डिभिडेन्ड तिर्नु छ भनेर तपाईँको चाहिँ लाइबिलिटी फेरि बढाउँथ्यो होला, तपाईँ के भन्दाखेरि डिभिडेन्ड पेएबल भनेर बढाउँथ्यो होला। तर हाम्रो एनएसले के भन्छ भनेर भन्दा this is not a adjusting event. जुन कुरा चाहिँ गएर फाइनल्ली कहाँ पारित हुन्छ भनेर भन्दाखेरि एजिएममा गएर पारित हुने कुरालाई तपाईँले के गर्नु पाएन भन्दाखेरि एडजस्टिङ इभेन्ट भनेर यहाँ तपाईँको चाहिँ बुक गर्ने एडजस्ट गर्ने काम नगर्नुहोस् भन्ने कुरोहरू भयो। त्यसलाई एडजस्टमेन्ट कहाँ गर्ने हो भनेर भन्दा अर्को सालमा एडजस्टमेन्ट हुन्छ भन्ने कुरोहरू भयो। यस्तो हजुर,
यो प्रफिट डिस्ट्रिब्युसन चाहिँ हामीले एडजस्ट गर्नुपर्छ भनेर अगाडिको त्यो स्पेसिफिक भयो।
त्यसलाई प्रफिट को डिस्ट्रिब्युसन भन्दाखेरि यो तपाईँको इम्प्लोइको लागि कुरा गरिरहेको थियो। जस्तै एफ नम्बर पोइन्ट कहाँ गयो त्यो, पेज नम्बर कति हो यो डिटर्मिनेसन, उहाँले यो पोइन्टको बारेमा सोध्नु भएको हुनुपर्छ question. Determination after the balance sheet date of the amount of profit sharing or bonus payment, यो कसको लागि कुरा गरेको भनेर भन्दाखेरि this is for employee. इम्प्लोइको लागि कति डिभिडेन्ड बाँड्ने भन्ने कुरोहरू that is not uncertain. त्यो के छ भनेर भन्दा प्रफिट जति निस्किन्छ त्यसको 10% हो भन्ने कुरो भयो। तर डिभिडेन्ड मानौँ एउटा प्रस्ताव चाहिँ लइन्छ के भन्दाखेरि एजिएममा, त्यो पारित हुनैपर्छ भन्ने जरुरी छैन। त्यहाँ एजिएममा डिस्कस हुँदाखेरि मानौँ अब नेपालको केसमा त धेरै तपाईँको त्यो बुझ्ने खाले सेयर होल्डर नै हुन्न, जे भने थपडी मार्ने भन्ने कुरो भयो। तर त्यहाँ तपाईँको 50%ले यो डिभिडेन्ड यति बाँड्ने भनेर भन्यो र हुन्न भनेर भन्नेको सङ्ख्या बढी भयो भने हाम्रो त्यो डिभिडेन्ड पारित हुनैपर्छ भन्ने जरुरी छैन। यो इम्प्लोइको लागि कुरा गरेको है खास गरी। ठिक छ, अब क्वेसन्सहरू डिल गर्दै जाउँ। खास गरी भनिहालेँ कन्सेप्ट वाइज त यो एनएसमा यति नै हो कुराहरू, त्यही कारणले गर्दा मैले छोटो एनएस भनेर भनेको थिएँ है। आउनुहोस् क्वेसन्सहरू हेर्दै हेर्दै जाउँ। 17 क्वेसन नम्बर 17 हेर्नुहोस् अरे, पेज नम्बर कतिमा छ हजुर हेर्नु। Cashier of QFX Cinemas Private Limited embezzled cash amounting rupees कति भन्यो भनेर भन्दाखेरि 6 लाख। इम्बेजल्ड भनेको तलमाथि गर्यो अथवा तपाईँको हिनामिना गरेर 6 लाख रुपियाँ बराबरको तपाईँको क्यास ड्युरिङ असाढ मसान्त 2074 भन्ने कुरो भयो। However the same came to the notice of the company management during Shrawan भन्ने कुरोहरू भयो। श्रावणमा तपाईँको त्यो नोटिस भयो अरे भन्ने कुरो आयो। Financial statement are not yet approve by the board of director. With the provision of NS 10 decide whether the embezzlement of the cash should be adjusted भन्ने कुरोहरू भयो एउटा क्वेसन। अर्को क्वेसन के भन्यो भन्दाखेरि what would be your reply if the embezzlement of the cash come to notice of the management only after the approval of तपाईँ के भन्यो भन्दा बोर्ड अफ डाइरेक्टर। यो त सामान्य क्वेसन भयो। हामीले के भन्यौँ भनेर भन्दा कुनै पनि फ्रड अथवा इररहरू के भयो भनेर भन्दा कुनै पनि रिपोर्टिङ पिरियडको हो। कुन पिरियडको भन्दा मेरो केसमा कति सालको हो भनेर भन्दाखेरि 73-74को फ्रड अथवा इरर पत्ता लाग्यो कहाँ भनेर भन्दाखेरि after the balance sheet date नै पत्ता लगाइयो। भन्नुको मतलब आफ्टर असार मसान्त 2074, बट क्वेसनले भनेको छ specifically before authorization for issue of the financial statement भने यसलाई एडजस्ट गर्ने कि नगर्ने भन्दा this is one of the adjusting event जुन हामीले कहाँ पढ्यौँ भन्दा त्यो छवटा इक्जाम्पल याद गर्नु भनेको त हो नि मैले खास गरी त्यो छवटा इक्जाम्पल मध्येको एउटा इक्जाम्पल हो यो। भनेपछि एडजस्ट गर्ने कि नगर्ने भन्दाखेरि अभियसली गर्नु पर्यो, एडजस्ट गर्नुहोस् भन्नु पर्यो। तर केस नम्बर 2 मा के भन्नु पर्यो भन्दाखेरि हाम्रो यो इन्भेस्टमेन्ट चाहिँ यदि अथोराइजेसन पछिको आफ्टर the तपाईँको चाहिँ authorization of the financial statement by board of director हो भने यहाँ के गर्नु पर्यो भन्दाखेरि एडजस्ट गर्नु भएन भन्नु पर्यो। ठिक छ। अब एडजस्ट गर्ने हो भने नि के एडजस्टमेन्ट हुन्छ होला? जस्तै फर्स्टमा त एडजस्ट गर्नु भने नि मैले के एडजस्टमेन्ट हुन्छ होला भन्दा क्यास अब तपाईँको छैन अरे, मेरो इन्टिटीमा क्यासै छैन अरे भनेपछि क्यास हटाउनु पर्यो, भनेपछि I need to तपाईँको डिडक्ट क्यास, क्यास घटाउनु पर्यो, that is asset घट्यो। अर्को के भयो होला? घाटा भयो कि भएन? भयो नि। खास गरी तपाईँको चाहिँ जुन भयो नि चोरी भए पनि अथवा तपाईँको मेरो एसेट मेरो सम इन्टिटीमा नआउनु भनेको घाटा लाउनु भन्नुको मतलब मैले उता प्रफिट एन्ड लसमा घटाएँ, प्रफिट एन्ड लसमा घटाएपछि तपाईँ के हुनुभयो? एक्सपेन्सको रूपमा देखाएपछि नाफा घट्ने भयो, नाफा घटेपछि तपाईँ के हुने भयो? रिटर्न अर्निङ पनि घट्ने भयो। अब ब्यालेन्स सिट ट्याली हुन्छ कि हुन्न? हुन्छ। इक्विटी एन्ड लाइबिलिटी साइड जतिले घट्यो त्यति नै तपाईँ केले पनि घट्यो, एसेट साइड पनि घट्यो। ठिक छ, यही कुरा लेखियो होला। फर्स्टमा दुईवटा कन्डिसन चेक गर अरे। एउटा के भन्दाखेरि there has to be a condition or evident at the balance sheet date भनेर भनेको भने यहाँ के भन्यो भन्दा कन्डिसन छ कि छैन भनेर भन्दाखेरि हो नि त तपाईँको त्यहाँ फ्रड वाज कमिटेड के भनेर भन्दाखेरि त्यही रिपोर्टिङ पिरियडको फ्रड हो, त्यही कारणले गर्दाखेरि यहाँ कन्डिसन थियो भन्ने कुरोहरू भयो। यो तपाईँले फेरि यो भन्नुभयो भने कि पत्ता नलाउँदासम्म कन्डिसनै थिएन भन्ने कुरोहरू भन्ने कुरा हुँदैन। हाम्रो के त भनेर भन्दाखेरि त्यो फ्रड त त्यही पिरियडको हो नि त खास गरी भन्ने कुरोहरू भन्न खोजेको यो। र यो फ्रडलाई तपाईँको के भयो भन्दाखेरि पछि पत्ता लगाइयो भन्ने कुरोहरू भयो। Further evidence of the condition existed at the balance sheet date is available before the authorization for issue of the financial statement छ कि छैन भन्ने रिमार्क्समा though the theft by the cashier was detected after the balance sheet date but it is additional information materially affecting the determination of the cash amount relating to the condition existing at the balance sheet date. Balance sheet डेटमै भएको तपाईँको फ्रडको के हो भनेर भन्दाखेरि थप त्यसलाई पुष्टि हो भनेर भन्न खोज्यो। दुइटै कन्डिसन सेटिस्फाई भएको कारणले गर्दा एडजस्टिङ इभेन्ट हो, एडजस्ट गरौँ भन्ने कुरो भयो यदि before authorization for issue of the financial statement भयो भने। यही कुरा हो, एडजस्ट कसरी गर्ने भन्ने कुरो यहाँ लेखिएको छ। तर यदि आफ्टर एप्रुभल हो भन्यो भने हामीले के गर्नुपर्छ अरे भनेर भन्दाखेरि यसलाई फेरि एनएस 8सँग तपाईँको डिल गराउन खोज्यो यसले भनेपछि एकचोटि एनएस 8 पढिसकेपछि के गरौँला भन्दाखेरि फेरि चर्चा गरौँला कि के हुन्छ तपाईँको इरर्सहरू आफ्टर के त भनेर भन्दाखेरि जस्तै इररलाई के गर्ने, फ्रडलाई के गर्ने भन्ने कुरोहरू कसले गर्छ भनेर भन्दाखेरि एनएस 8ले डिल गर्छ, त्यसलाई त्यतिखेरै पढौँला है त। ठिक छ, अरू क्वेसन्स हेरौँ। जम्मै खाले क्वेसन्सहरू त्यस्तै त्यस्तै पाउनुहुन्छ है। 18 number, as a auditor give your opinion with explanation on the following case भनेर भन्यो। नावीकरणीय ए होइन, Navikarniya Urja Private Limited has acquired a solar power system on कति भन्यो भन्दाखेरि श्रावणको 1 गते 2074 फर तपाईँको कति भन्दाखेरि 100 लाख। ठिक छ, 100 लाखमा तपाईँको सोलर पावर किन्यो अरे। On 2 Shrawan 2074 it applied to alternative electricity promotion board for 50% subsidy अरे। किन भन्दाखेरि यो सब्सिडी किन पाइन्छ भनेर भन्दा यस्तै खाले तपाईँको इन्टिटीहरूलाई के को भनिन्छ भनेर भन्दा जस्तै डिजेल पेट्रोल भने के हो, they are non renewable resources, त्यो सकिन्छ अरे। तर घाम हाम्रो माया जुन र घाम भएसम्म तपाईँको रहन्छ भने के हो भन्दाखेरि त्यो एडजस्ट नै हुन्न। That is तपाईँ के भन्दाखेरि they are रिन्युएबल रिसोर्सेस भनेर भन्छौँ। यस्तो रिन्युएबल रिसोर्सेसहरू चाहिँ के गर्नुहोस् भनेर भन्दाखेरि प्रमोट गर्नु भनेर भन्छ नि, हो कि होइन? हो। यही रिन्युएबल रिसोर्सेसहरूलाई प्रमोट गर्नको लागि 50% सब्सिडी पाइन्छ अरे भनेको कारणले गर्दा म कहाँ गएँ भन्दा एउटा तपाईँको संस्था वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रमा गएँ भन्ने कुरोहरू यहाँ लेखेको छ, जसलाई मैले के भने भनेर भन्दाखेरि 50% सब्सिडी मागेँ। भन्नुको मतलब 100 लाखमा तपाईँ के गर्नु पऱ्यो, 50 लाख रुपियाँ मलाई चाहियो भनेर भनेर। The subsidy application was finally approved on, कहिले एप्रुभ भयो अरे भन्दाखेरि असोजको 1 गते 2075मा गएर एप्रुभ भयो अरे भन्ने कुरोहरू आयो। While finalizing the accounts, the company has accounted the subsidy as an adjusting event after the reporting period भनेर भनेको छ। ठिक छ। The board of director has not yet approved the financial statement for issue भन्ने कुरो भयो। अब यसलाई उसले के गर्यो अरे भन्दाखेरि सब्सिडी चाहिँ कहिले गएर एप्रुभ भयो भनेर भन्दा यहाँ दुईवटा आर्थिक वर्ष छ है, हेर्नुहोस्। एउटा आर्थिक वर्ष भनेको के हो, 74-75को, 74-75को आर्थिक वर्षको कुरा छ, जहाँ तपाईँको यो 74-75को फर्स्ट दिन, पहिलो दिनमा तपाईँ के भयो भनेर भन्दाखेरि यहाँ किन्यो के भन्दाखेरि 100 लाखको प्लान्ट। कस्तो प्लान्ट भन्दाखेरि अल्टरनेटिभ तपाईँको चाहिँ सोलरवाला प्लान्ट भन्ने कुरोहरू। 2 गते गयो कहाँ भन्दाखेरि यसको भोलिपल्टै गयो, यो 1 गते भयो, यो 2 गते गयो, ल मलाई तपाईँको सब्सिडी चाहियो भनेर भन्यो। अब नेपालको काम छिटै त हुँदैन। यहाँ तपाईँ के छ भनेर भन्दाखेरि उसले भन्यो 1 वर्षभन्दा नि बढी लागेको छ यो एप्रुभ हुनको लागि। एप्रुभ हुँदा हुँदै कति भयो अरे भनेर भन्दाखेरि that is अर्को वर्ष लगाइसक्यो। यो लास्ट दिन भनेको कहिले हो, 31 असार 2075 हो। त्यहाँसम्म भएन अरे तपाईँको एप्रुभल। कहिले भयो अरे भन्दाखेरि 1/6/2075मा गएर बल्ल एप्रुभ भयो तपाईँ के भनेर भन्दा तपाईँको सब्सिडी। अब उसले मानौँ तपाईँ के भन्यो भनेर भन्दाखेरि यहाँ the board of director has not yet authorize भनेर भनेको छ। अझै पनि तपाईँको 1 असोज 2075मा उसले एप्रुभ गरेको छैन अरे। उसले के गर्न खोज्यो अरे भनेर भन्दा यहाँ ब्यालेन्स सिट डेटको इन्डमा यो सब्सिडीलाई घटाएर के गर्न खोज्यो अरे भन्दाखेरि मेरो plant and property plant and equipment 100 lakh होइन कि 100 लाखमा 50% घटाउँदाखेरि मैले 50 लाखको मात्र देखाउँछु अरे मेरो प्लान्ट भनेर देखाउन खोज्यो उसले। उ गर्न पाउने कि नपाउने भनेर पहिला क्वेसनले भनेको कुरा बुझ्नु पऱ्यो कि उसले के भन्यो, this is a adjusting event, यो एडजस्टिङ इभेन्ट हो, त्यही कारणले गर्दाखेरि 100 लाखको प्लान्टमा 50% सब्सिडी घटाएर मैले 50 लाख मात्र देखाउँछु भनेर भन्यो। भन्दाखेरि हामीले जहिले पनि दुईवटा कन्डिसन हेर्ने हो। त्यो छवटा कन्डिसन मध्येमा तपाईँको के पर्यो भन्दाखेरि पऱ्यो कि परेन भन्ने कुरोहरू भयो। यहाँ हेर्नुहोस् के लेखेको छ, NS10 event occurring after the reporting period requires the value of the asset and liability to be adjusted for the events occurring after the balance sheet date, which occur up to the date of approval of accounts by the board of director if they provide the evidence of the condition existing at the balance sheet date. भने के हो यो भन्दाखेरि अघि भनेकै कुराहरू यदि तपाईँको चाहिँ यो एडजस्टिङ इभेन्ट हो भने एडजस्ट गर्नुहोस् भन्ने कुरोहरू भयो। अब यहाँ के भयो भन्दा since the books has not been approved, grant of subsidiary will be considered as a adjusting event, जुन कारणले गर्दा एडजस्ट गर्नु ठिक छ भनेर भन्नु पर्यो। अझै स्पेसिफिक भएर तपाईँले के गर्नु पर्यो भनेर भन्दाखेरि कुन चाहिँ पोइन्टमा फोकस गर्नु पर्यो भन्दाखेरि त्यो पाँचवटा पोइन्ट भएको पेज नम्बर कति हो यो, यहाँ कुन भन्नु पर्यो भन्दा 6 सी नम्बर पोइन्टलाई तपाईँले फोकस गरेर भन्नु पर्यो कि के भन्दा determination of the price after the reporting period, जसको तपाईँको एग्रिमेन्ट चाहिँ के भएको थियो भनेर भन्दाखेरि रिपोर्टिङ पिरियडमै भएको थियो। काम चाहिँ किन्ने बेच्ने काम चाहिँ तपाईँ के भएको भनेर भन्दा पहिले भएको, तर त्यसको प्राइस फाइनल्ली तपाईँको के भयो भनेर भन्दाखेरि डिटरमाइन कहाँ भयो, अर्को आर्थिक वर्षमा गएर भयो। हुन त उसले के गरेको हो भनेर भन्दाखेरि 100 लाख तिरेको हो, तर फाइनल यसको price property plant and equipment कति बुक गर्ने भन्ने कुराहरू तपाईँको NS 16 को मुताबिक गभर्मेन्ट ग्रान्टहरूलाई के गर्न पाइन्छ भन्दाखेरि घटाउन पाइन्छ भन्ने कुरोहरू कसले भन्यो भन्दा गभर्मेन्ट ग्रान्टलाई घटाउन पाइन्छ भन्ने कुरोहरू NS 16ले पनि बोल्छ। प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट कतिले बुक गर्ने भन्दाखेरि नेट अफ ग्रान्ट भनेर भने। अर्को कसले पनि भन्छ भनेर भन्दा NS 20ले पनि भन्छ।
NS 20 के हो? गभर्मेन्ट ग्रान्ट हो, जुन हामीले भर्खरै अब पढ्नेवाला छौँ है। भनेपछि भन्नुहोस् त, अब यो सामानको प्राइस कति भन्ने कुरोहरू मैले के गर्नुपर्ने छ भनेर भन्दाखेरि निर्धारण गर्नुपर्ने छ। जसको किन्ने प्रक्रिया चाहिँ कहिले भयो भन्दाखेरि बाई सेलको प्रक्रिया चाहिँ रिपोर्टिङ पिरियडमै भयो, that is तपाईँको चाहिँ 74-75मा भयो। तर यसको फाइनल प्राइसको डिटर्मिनेसन चाहिँ कहिले भयो भनेर भन्दाखेरि आफ्टर 74-75, that is तपाईँ के भयो भनेर भन्दा 1/6/2075मा गएर भयो। त्यही कारणले गर्दाखेरि यसलाई हामीले के भन्नु पर्यो भन्दा एडजस्टिङ इभेन्ट हो भनेर भन्नु पर्यो, उसले गरेको कुरा ठिक छ भनेर भन्नु पर्यो। ठिक छ कुरो। खास गरी अब यही क्वेसन्सहरू उस्तै उस्तै हुन्छन्, मलाई त लाग्छ तपाईँहरू आफै पढे पनि हुन्छ अब इलस्ट्रेसनहरू चाहिँ, तर खेर एउटा दुईवटा चर्चा गरिदिउँ भन्ने कुरोहरू हो है। किन भन्दा जहाँ पनि त्यही कुरा आउँछ, कन्टिन्जेन्सी हुनु पर्यो, तपाईँको चाहिँ एडजस्टिङ हो कि होइन, त्यही छवटा हाम्रो केसमा पऱ्यो कि परेन भन्ने सोच्ने, एन्सर दिने त्यही नै हो। अडिटमा आएको question 22 number, as such hard and fast मैले क्वेसन पिक गर्दाखेरि ऱ्यान्डम नै पिक गरे हो। जेनरली पास्ट क्वेसनमा आएको क्वेसन्सहरू हेरिदिउँ भन्ने कुरो हो है। थिच्यो थिच्यो आज यो पेनले धेरै छ, ल्याम्प भन्नेमा गऱ्यो, त्यहाँ तल गयो भने नबोल्दो रहेछ भन्नु। 22 नम्बर चाहिँ पढौँ है, भनेपछि तपाईँसँग छ नि त्यहाँ 22 नम्बर त पढौँ। के भनेको छ भन्दाखेरि give your comment on the following case भन्ने कुरोहरू भयो। यो केसमा तपाईँले के गर्नु छ अरे भन्दा आफ्नो राय प्रदान गर्नु छ अरे। New Surya electrical and electronic Janakpur has a trade receivable balance of 1 crore as at the balance sheet डेटको इन्डमा भन्ने कुरोहरू भयो। ठिक छ, 1 करोड रुपियाँको रिसिभेबल छ अरे। Cut off procedure indicates that 25 lakh received in the last week of the year was not entered in the books भन्ने कुरोहरू भयो। ठिक छ, it was entered in cheque in hand register भन्ने कुरोहरू भयो। के कुरा अहिले फेरि चर्चा गरौँला। In the history of the company the cheques are never lost or misappropriated and the cheque are deposited within the तपाईँ के भन्यो भन्दाखेरि first week of its receipt भन्ने कुरोहरू भयो। These checks were also deposited and the trade balance were accordingly reduced in the next year भनेर भन्यो। अब यो ठिक हो कि होइन, यसमा तपाईँले राय प्रदान गर्नु पर्यो अरे भन्ने कुरो रह्यो। अडिटमा आउने क्वेसन नै अथवा तपाईँको चाहिँ अकाउन्ट्समा आउने क्वेसन नै यस्तो यस्तो हुन्छ। फ्ल्याट ए what are तपाईँको एडजस्टिङ इभेन्ट लेख्नु, short note on adjusting event भनेर त्यसरी आउँदैन। भन्यो के भनेर भन्दा क्वेसनमा 1 करोडको ट्रेड रिसिभेबल ब्यालेन्स थियो अरे, तपाईँलाई कसैले के गर्यो भनेर भन्दा चेक प्रदान गर्यो अरे भन्ने कुरोहरू भयो लास्ट विकमा। भन्छ कहिले भन्दाखेरि let's say असारको 25 गतेतिर चेक दियो कसैले। अब चेक दिने क्रममा हामीले के गर्छौँ भनेर भन्दाखेरि त्यो चेकलाई साट्ने बेलामा हाम्रो प्रक्रिया के हुन्छ अरे भन्दा एक हप्तापछि भित्रमा हामीले जम्मा गर्ने गर्दछौँ। भनेपछि उसले के गर्यो भनेर भनेको छ भनेर भन्दा क्वेसनको मर्म बुझ्नु पहिला, अर्को सालमा गएर बल्ल चेक डिपोजिट गर्यो अरे। ठिक छ, भन्नुको मतलब असारको 25मा चेक आएको थियो, त्यो चेकलाई उसले जम्मा गर्दाखेरि let's say 7 दिन जोड्दाखेरि कति भयो भन्दाखेरि श्रावणको 1-2 गते तपाईँ के भयो भनेर भन्दाखेरि चेक जम्मा गर्दाखेरि भयो। अब यहाँ क्वेसनले भनेको के भनेर भन्दाखेरि 25 लाखको चेक थियो अरे, त्यो चेक चाहिँ तपाईँको चाहिँ अरू कुरा त नेभर लस नेभर मिसएप्रोप्रिएट भन्ने त्यो एउटा कहानी बनाएर तपाईँको दियो।
कुरा के भनेर भन्दाखेरि गर्नुपर्ने के थियो, डेप्टरको ब्यालेन्स जुन 25 लाख रुपियाँ थियो त्यो 1 करोडको थियो, त्यसलाई असार मसान्तमा नै घटाउनु पर्ने थियो होला कि तपाईँको चाहिँ अर्को साल लाएपछि जब चेक चाहिँ मैले ब्याङ्कमा जम्मा गरेँ तब घटाउनु मुनासिब थियो भन्ने कुरो क्वेसनले सोध्न खोजेको यो। भनेपछि डेप्टरको ब्यालेन्स ब्यालेन्स सिट डेटमा 75 लाख देख्नु पर्थ्यो कि असार मसान्तमा 1 करोड नै देख्नु पर्थ्यो भन्ने कुरो तपाईँको चाहिँ क्वेसनले सोध्यो। ल के लाग्छ तपाईँलाई भन्नुहोस् त, पहिला के लाग्छ भनेर तपाईँले आफैले एनालाइज गर्नु पर्यो, त्यसपछि त्यहाँ एन्सर पढ्नुहोस्। अब त चिसो भयो होला नि, रिङ लुज, यो लुज भएछ। आज मैले छोको छोइ गरेँ। ठिक छ, हेरौँ के लेखेको छ। खास गरी हाम्रो के हुन्छ त भनेर भन्दा तपाईँले जहिले पनि अडिट गर्न जाने बेलामा के गर्नुपर्छ भनेर भन्दाखेरि ब्याङ्कमा चेक जम्मा गर्यो गरेन त्यसलाई हामीले हेर्दैनौँ। वान्स एन्ड when तपाईँको चाहिँ चेक आइसके पश्चात के गर्नुपर्ने हुन्छ भनेर भन्दाखेरि त्यसलाई इन्ट्री गर्नुपर्ने हुन्छ। बुक्समा हामीले के गर्छौँ भन्दाखेरि रेकर्ड गर्छौँ। अब त्यो चाहिँ कुरा त मिल्दैन, ब्याङ्क ब्यालेन्स त तपाईँ के हुन्छ भनेर भन्दाखेरि 31 असाढमा त ब्याङ्क ब्यालेन्स के भएको हुँदैन भनेर भन्दाखेरि घट्या हुँदैन। किन भन्दाखेरि त्यो चेक नै जम्मा मैले कहिले गरेको हुन्छु भन्दाखेरि श्रावणको समथिङ तपाईँको चाहिँ 1-2 गते जम्मा डिपोजिट गरिसकेपछि त भन्नुहोस् त के हुने भयो भन्दा ब्याङ्क कहिले घट्ने भयो भन्दाखेरि श्रावणमै घट्ने भयो। तर मैले मेरो बुक्समा के गर्नुपर्छ भन्दाखेरि ब्याङ्क ब्यालेन्स अहिले नै घटाएर देखाउनु पर्ने हुन्छ। भनेपछि बुक्स र तपाईँको चाहिँ ब्याङ्क ब्यालेन्स त मिलेन नि भनेर भन्दाखेरि अब त्यसलाई हामीले कसरी मिलाउँछौँ त भन्दा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेर तपाईँले पढ्नु भएकै छ, त्यही अनुसार हामीले के गर्नुपर्छ भन्दाखेरि मिलाउनु पर्छ। That is entry गर्ने बेलामा मैले के कुर्दिनँ भनेर भन्दा जहिले पनि नर्मल प्र्याक्टिस पनि के हो भनेर भन्दा जस्तै कोही पार्टीले तपाईँलाई चेक दियो, चेक प्रदान गर्यो भन्यो भने नै हामीले के गर्नुपर्छ भन्दाखेरि हातको हात चेक आउने बित्तिकै के गर्ने हो भनेर भन्दाखेरि इन्ट्री गर्ने। ठिक छ, इरेस्पेक्टिभ अफ के भनेर भन्दा चेक जम्मा कहिले गर्यो त्यो हामीले हेर्दैनौँ। चेक जम्मा गर्ने बित्तिकै क्लियर हुन्छ भन्ने जरुरी पनि छैन। फेरि जस्तै मानौँ क्लियरिङको चेक हो भने के हो फेरि क्लियरिङको चेक भनेको, फेरि त्यो पनि त अलिकति टर्म्सहरू त थाहा हुनु पर्यो। जस्तै चेक पनि दुई प्रकारको हुन्छ। एउटा चेक भनेको के हो भन्दाखेरि बियरर चेक। बियरर चेक भयो भने के हुन्छ भनेर भन्दा जस्तै तपाईँलाई के आयो, लक्ष्मी ब्याङ्कको चेक आयो, थाहा छ कि थाहा छैन पहिला भन्नुहोस् त। र अकाउन्ट पे चेक, बुझै कुरा एकदम फटाफट मैले भने। मानौँ तपाईँलाई लक्ष्मी ब्याङ्कको चेक आयो, यहाँ के लेखिएको हुन्छ भनेर भन्दाखेरि pay to Saurabh or bearer रुपिज, मानौँ तपाईँ के भन्यो भन्दा 1 लाख भनेर भन्यो, यो कसैको चेक हो, यहाँ साइन गरेर दियो। अब भन्नुहोस् यो पैसा लिनलाई तपाईँ कहाँ जानुहुन्छ, कुन ब्याङ्कमा? अभियसली लक्ष्मी ब्याङ्कको चेक हो भने कहाँ जानु पर्यो भन्दाखेरि लक्ष्मी ब्याङ्कमा जानु पर्यो। मानौँ सौरभ गयो अरे 1 लाख रुपियाँ लिएर आयो, मानौँ सौरभको ठाउँमा गौरव गयो अरे 1 लाख रुपियाँ तपाईँको चाहिँ दिन्छ कि दिन्न ब्याङ्कले?
लिएर दिन्छ।
दिन्छ। किन भन्दाखेरि हाम्रो यहाँ के लेखिएको हुन्छ चेकमा भन्दा कि सौरभलाई तिर, कि तपाईँको चाहिँ यो चेकलाई जसले बियर गरेको छ, धारण गरेको छ अथवा जसले ल्याउँछ त्यसलाई दिऊ भनेर तपाईँको चाहिँ हाम्रो भन्नु, ठिक छ। भनेपछि यहाँ कसले पाउने भयो भनेर भन्दाखेरि सौरभले पनि पाउने भयो, अर्को तपाईँको चाहिँ मैले भनिहालेँ गौरव, जसले पनि तपाईँको चाहिँ हाम्रो यो चेक लिएर आउँछ त्यसले पाउने भयो। यदि साइन मिल्छ पैसा छ भने के हुने भयो भन्दाखेरि पाउने भयो। यही कुरामा तपाईँ के छ भनेर भन्दाखेरि मानौँ यहाँ यसरी दुईटा धर्का हालियो र यहाँ लेखियो एकाउन्ट पेई भनेर लेखियो, ठिक छ। अब म गएँ कहाँ भनेर भन्दा लक्ष्मी ब्याङ्कमा गएँ, ल मलाई के गर्नुहोस् भन्दाखेरि पैसा दिनुहोस् भनेर यहाँ pay to Saurabh or bearer भनेर लेखेको छ। सौरभ गयो भने नि तपाईँको पाउँछ कि पाउन्न होला?
खातामा जान्छ
पाउँछ होला।
सौरभको खातामा जान्छ।
गौरवले चाहिँ पाउन्न होला भन्ने लाग्छ भने त्यो पनि होइन है।
गौरवले पनि पाउँछ तर सौरभको
अब हेर्नु के हुन्छ भनेर भन्दाखेरि जब तपाईँको यो चेक एकाउन्ट पे भयो त्यतिखेर तपाईँले लक्ष्मी ब्याङ्कमा गएर यो चेक साट्छु भनेर भने नि साट्न पाउनुहुन्न। भन्छ के त भनेर भन्दाखेरि यो सौरभ भन्ने जुन व्यक्ति छ यो व्यक्तिको खाता काहीँ काहीँ तपाईँले पहिला के गर्नु पर्यो भन्दा खोल्नु पर्यो। That is not के नेसेसरी भनेर भन्दा लक्ष्मी ब्याङ्कमै खाता खोल्नुपर्छ भन्ने जरुरी छैन। मानौँ यो सौरभको खाता कहाँ रहेछ? कुमारी ब्याङ्कमा रहेछ। अब मैले के गर्ने भएँ भनेर भन्दाखेरि लक्ष्मी ब्याङ्कमा जाने होइन कि तपाईँको ब्याङ्क खाता जहाँ छ त्यहाँ तपाईँको जाने। भन्नुको मतलब सौरभको खाता त कहाँ छ? कुमारीमा छ। भनेपछि सौरभ अब यो चेक लिएर लक्ष्मी ब्याङ्कमा जान लागि कहाँ जान्छ भनेर भन्दाखेरि कुमारी ब्याङ्कमा जाने भयो। आफ्नो खाता जहाँ छ त्यहाँ तपाईँको जाने भयो र तपाईँको के भन्ने भयो भन्दा यो चेकलाई डिपोजिट गरिदिनुहोस् भनेर भन्ने भयो। केमा भन्दाखेरि कुमारी ब्याङ्कमा। अब यो पैसा हाम्रो डाइरेक्टली पैसाको रूपमा आउने भएन कि के हुने भयो भन्दाखेरि खातामा जम्मा हुने भयो। कुन खातामा भन्दाखेरि कुमारी ब्याङ्कको खातामा जम्मा हुने भयो। अब पैसा झिक्न मन लाग्यो भने के गर्नु पर्यो भन्दा सौरभले फेरि कुमारी ब्याङ्कको आफ्नो चेक छ भने त्यहाँबाट तपाईँको झिक्नु पर्यो, होइन एटिएमबाट झिक्छु भने पनि पायो, फन्ड ट्रान्सफर गर्छु भन्न पनि के भयो भन्दाखेरि पायो। This is तपाईँ के भनेर भन्दा अकाउन्ट पे चेक। अब मानौँ यहाँ एकाउन्ट पे भनेर लेखाएको छैन, यहाँ के आयो भन्दा pay team CA rupees 1 lakh भनेर भन्यो, यहाँ साइन गरिदियो। कुन ब्याङ्कको चेक? लक्ष्मी ब्याङ्कको। टिम सिए अर बियरर भनेर भन्यो, कतिको? 1 लाख रुपियाँको। म फेरि लक्ष्मी ब्याङ्कको चेक हो भने म कहाँ जाने भएँ? लक्ष्मी ब्याङ्कमा। यहाँ एकाउन्ट पे भनेर लेखाएको छैन। अब भन्नुहोस् मैले पाउनु पऱ्यो कि परेन लक्ष्मी ब्याङ्कमा गएर तपाईँको पैसा
तर पाइन्छ।
भन्दाखेरि हुन त पाउनु पर्ने हो एकाउन्ट पे नलेखेपछि। फेरि राष्ट्र ब्याङ्कले के भनेको छ भन्दाखेरि संस्थाको नाममा जे पनि तपाईँको चेक बन्छ त्यो एकाउन्ट पे नलेखे पनि स्वत एकाउन्ट पे नै हुन्छ भनेर तपाईँको चाहिँ हाम्रो भन्यो। भनेपछि अब के हुने भयो त भन्नुहोस् त भन्दा जुन जुन संस्थाको नाममा काटिएको चेक हुन्छ त्यो के गर्नुपर्छ त भनेर भन्दा अब लक्ष्मी ब्याङ्कमा गएर भएन, टिम्सको छुट्टै खाता हुनु पर्यो, त्यो टिम्सको खातामा लगेर मैले के गर्छु भन्दाखेरि जम्मा गर्छु, त्यहाँबाट तपाईँको पैसा झिक्छु। भनेपछि यही कुरा हो। मैले कहाँ जोडे सन्दर्भ भनेर भन्दा यहाँ तपाईँको चेक कस्तो कुरा गरिरहेको थियो भनेर भन्दाखेरि चेक पाएर पनि उसले तपाईँको के गर्न गएन भन्दा इनक्यास गर्न गएन, एउटा अवस्था होला। अर्को अवस्था के हुन्छ भन्दा यस्तै खाले तपाईँको एकाउन्ट पे चेक आयो र यो एकाउन्ट पे चेक मैले के गरेँ भन्दा कुमारी ब्याङ्कमा जम्मा गरेँ। यो जम्मा हुनको लागि केही दिन लाग्छ, 2 वर्किङ डेज जेनरली के हुन्छ भनेर भन्दाखेरि लाग्छ। किन भन्दाखेरि अब नेपालको सन्दर्भमा उनीहरूले यो दुईवटा ब्याङ्कले के गर्ने भयो भन्दाखेरि कोअर्डिनेसन गर्ने भयो। तिम्रो यसरी यसरी के छ भन्दाखेरि लक्ष्मी ब्याङ्कको एउटा चेक आएको छ, उसकोमा पैसा छ कि छैन ल भन्दै त लक्ष्मी ब्याङ्क भनेर कुमारी ब्याङ्कले सोध्ने भयो, ल छ भनेपछि उसले के गरिदिन्छ जम्मा गरिदिन्छ, छैन भन्यो भने चेक फिर्ता गरिदिन्छ, होइन पैसै रहन्छ अथवा साइन मिलेन भन्ने कुराहरूको कन्फर्मेसन कोसँग माग्ने भयो? कुमारीले लक्ष्मीसँग त माग्नु पर्यो नि। त्यो कन्फर्मेसन गर्नको लागि के गर्छ भन्दा 2 दिनको समय लाग्ने भयो। यही सिनेरियोमा भन्नुहोस् त के भयो भन्दाखेरि यो इक्जाम्पललाई अलि मैले मोडिफाई गरेँ। मानौँ 30 असारमा तपाईँको यसरी नै एकाउन्ट पे चेक आयो अरे, अथवा 31 असार लास्ट डेटमा आयो अरे। अब यसलाई मलाई क्लियर हुनको लागि 2 दिन लाग्छ भन्नुको मतलब त यो क्लियर हुँदाखेरि मेरो ब्याङ्क खातामा त कहिले आउला? श्रावणको फर्स्टमा आउला। यही इक्जाम्पल हो। लेटेस्ट चाहिँ मलाई 25 लाखको चेक आयो रे, यो 25 लाखको चेक मैले 30 असारमा जम्मा भए पनि तपाईँको चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि श्रावणको 1 गते मात्र क्लियर हुने भयो। अब भन्नुहोस्, जब क्लियर हुन्छ तब बल्ल मैले डेप्टरको ब्यालेन्सलाई घटाउने होला कि चेक आएकै दिनमा तपाईँको डेप्टर ब्यालेन्स घटाउने होला भन्दा नर्मल एकाउन्टिङको प्रिन्सिपल अनुसार पनि हामीले के गर्छौँ भन्दाखेरि जुन दिनमा चेक आयो त्यही दिनमा नै हामीले के गर्छौँ भन्दाखेरि घटाउँछौँ। पछि केही गरेर चेकमा पैसा पुगेन भने फेरि रिभर्स गर्छौँ। भन्नेको मतलब इन्ट्री के गर्ने भयौँ भन्दाखेरि हामीले आफ्नो ब्याङ्कलाई डेबिट गर्ने भयौँ। जस्तै कुमारी ब्याङ्क छ भने कुमारी ब्याङ्कलाई डेबिट गऱ्यौँ 25 लाखले, क्रेडिट केलाई गर्नु पर्यो भन्दाखेरि मेरो डेप्टर जुन छ त्यो डेप्टरको ब्यालेन्सलाई घटाउने भयो। होइन यो चेक रिभर्स भयो भने फेरि इन्ट्री पनि रिभर्स गरौँला बरु। भने के हो भन्दा डेप्टरलाई डेबिट गरेर फेरि कुमारी ब्याङ्कलाई तपाईँ क्रेडिट गरौँला if the cheque is reverse. Reverse भएन भने कुरै सकियो। अब कुरा के आउँछ भन्दाखेरि ब्यालेन्स त मिल्दैन नि, मेरो ब्याङ्क खाता के भइसक्यो भन्दाखेरि बढिसक्यो कहिले 30 असारमा, तर एक्चुअल्ली ब्याङ्कमा बढ्छ कहिले भन्दाखेरि ब्याङ्कमा क्लियर हुँदाखेरि त 2 दिन लाग्छ भनेपछि तपाईँको फर्स्ट राउन्डमा बल्ल तपाईँको ब्याङ्क के हुने भयो भन्दाखेरि एक्चुअल्ली ब्याङ्क स्टेटमेन्टमा त कहिले आउने भयो भन्दाखेरि फर्स्ट राउन्डमा। अब यो दुइटा तपाईँको चाहिँ हाम्रो कतिले मिलेन त नि 31 असारमा मैले जब ब्यालेन्स सिट बनाउँछु, ब्यालेन्स सिट बनाउने बेलामा त के हुने भयो भन्दाखेरि मेरो ब्याङ्क ब्यालेन्स चाहिँ 25 लाखले बढिसकेको हुने भयो एज पर our books. उता ब्याङ्क स्टेटमेन्टमा के हुने भएन भन्दाखेरि त्यो कुरा त तपाईँको बढेको देखिने भएन। यसलाई हामीले कसरी तपाईँको रिकन्साइल गर्छौँ त भन्दाखेरि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टबाट तपाईँको रिकन्साइल गर्छौँ। ठिक छ, यो कुरा बुझिन्छ। भनेपछि हामीले यो त प्र्याक्टिकल कुरा भने, यहाँ तपाईँको एनएसलाई डिल गर्दाखेरि चाहिँ के गर्ने त भन्ने कुराहरूमा यहाँ अलिकति अडिटको कुराहरू ल्याएर जोड्यो। इन्टरनल कन्ट्रोल प्रोसिडियर के हो? इन्टरनल कन्ट्रोल भनेको भनेर भन्दा जस्तै चोर आउँछ भन्ने डरले हामीले के गर्छौँ भन्दाखेरि त्यो चुचो चुल्लो किल्ला काँटी फुटेको सिसा चाहिँ के गर्छौँ भनेर भन्दाखेरि हाम्रो नर्मल्ली घरमा चाहिँ भित्तामा टाँसेर राख्छौँ। भित्तामा हो कि के भन्ने त्यसलाई, वालमा तपाईँको टाँसेर राख्छ। त्यो के हो भन्दा एक प्रकारको कन्ट्रोल हो कि चोर नआओस्, चोर आयो भने पनि तपाईँको चाहिँ वालबाट फड्केर आउँदाखेरि रगतै रगत रक्ताम्य होस् भन्ने हिसाबले होला। That is तपाईँ के भन्दा एउटा कन्ट्रोल लगाएको। त्यस्तै एउटा संस्थामा पनि हाम्रो इन्टरनल कन्ट्रोल भने के हो त भनेर भन्दाखेरि it is कुनै पनि अनहोनी घटना अथवा नहुनुपर्ने घटना नहोस् भन्नको लागि हामीले के गर्छौँ भन्दाखेरि कन्ट्रोल प्रोसिडियर लाउँछौँ। त्यसलाई के भनिन्छ भन्दा इन्टरनल कन्ट्रोल भनेर तपाईँले अडिटमा पढ्नुहुन्छ है। Internal control procedure of the company seems to be appropriate to record all the checks which have been not been deposited on the same date and keep it safely till deposited. यहाँ केही भनेको छ कि के भनेर भन्दाखेरि हामीले चेक रेजिस्टरमा चाहिँ अपडेट गर्छौँ अरे, त्यसलाई मिसएप्रोप्रिएट हुन दिन्नौँ अरे भन्ने कुरोहरू भयो। However at the end all the balance sheet should reflect तपाईँ के भन्यो भन्दा ट्रु एन्ड फेयर भ्यू भन्ने कुरोहरू भयो। हरेक कुराहरूको तपाईँको ट्रु एन्ड फेयर भ्यू आउनुपर्छ भन्ने कुरोहरू छ। Since in the given case no entries are made for check in hand, cash balance is तपाईँ के भनेर भन्दा understated and trade receivable is overstated by 25 lakh. जब मैले इन्ट्री गरिनँ भने त यो हुने भयो कि के त भन्दाखेरि क्यास भन्दा पनि यहाँ ब्याङ्क ब्यालेन्स भनौँ न, ब्याङ्क ब्यालेन्स 25 लाखले तपाईँ के भयो भनेर भन्दाखेरि बढ्नुपर्ने थियो बढेन अरे, ट्रेड रिसिभेबल तपाईँको 25 लाखले घट्नुपर्ने थियो घटेन अरे भन्ने कुरो भयो। सो 31 असाढभित्रमा नै कम्पनीले के गर्नुपर्छ भन्दाखेरि ट्रेड रिसिभेबलको ब्यालेन्सलाई चाहिँ घटाउनुपर्छ र तपाईँको ब्याङ्क ब्यालेन्सलाई बढाउनुपर्छ। मलाई थाहा छैन यो क्वेसन किन NS 10 भित्र ल्याएर राखिदिएको यो राइटरले भन्ने कुरोहरू अलिअलि तपाईँको चाहिँ आफ्टर ब्यालेन्स सिट डेट पछिको कुराहरू हो भन्ने हिसाबले तपाईँको ल्याएको होला कि के भन्दाखेरि ट्रेड रिसिभेबल चाहिँ यो पिरियडको चेक आयो तपाईँ के भनेर भन्दा चेक डिपोजिट भयो अर्को पिरियडको भन्ने कुरोहरूको हिसाबले भन्न खोज्या होला। तर खास गरी तपाईँको चाहिँ प्योरली अकाउन्टको क्वेसन चाहिँ होइन अथवा NS 10 को क्वेसन चाहिँ होइन, यो इन्टरनल कन्ट्रोलसँग रिलेटेड भएको क्वेसन भयो है। यही नै हो तपाईँको चाहिँ NS 10 मा। अरू केही छ कन्फ्युजन? अब एकचोटि सबै इलस्ट्रेसन पढ्नुहोस् तपाईँहरूले, त्यही कन्सेप्टमा आधारित रहेर हाम्रो के हुन्छ भन्दाखेरि सबै एन्सर बनेको छ। एकचोटि।